अमेरिकाले यमनमा हुथी विद्रोहीले घुँडा नटेकेसम्म आक्रमण जारी राख्ने चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशपछि शनिबारदेखि अमेरिकी सेनाले यमनमा हुथी लक्षित आक्रमण गरिरहेको छ। अमेरिकाले त्यसलाई सैनिक कारबाही भनेको छ। आक्रमणबाट अहिलेसम्म 53 जनाको मृत्यु भएको हुथीको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले जनाएको छ। अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले आइतबार फक्स न्युजको अन्तर्वार्तामा रेड सीमा अमेरिकी जहाजहरूमा बमबारी गर्दैनौँ भनेर घुँडा नटेकेसम्म आक्रमण जारी राख्ने बताएका हुन्। हुथीले हामी अबदेखि तपाईहरूको जहाजमा बमबारी गर्दैनौँ, तपाईँका ड्रोनमाथि हमला गर्दैनौँ भनेको एक मिनेटमै अमेरिकाले कारबाही रोक्छ, होइन भने यो जारी रहन्छ, हेगसेथले फक्स न्युजलाई दिएको अन्तर्वार्तामा भनेका छन्। इजरायल हमास युद्धपछि नोभेम्बर यता हुथी विद्रोहीले रेड सीमा अमेरिकी र इजरायली पानी जहाजहरूलाई लक्ष्य गरेर ड्रोन र हवाई हमला गर्दै आएको छ। यसअघि जो बाइडेनको पालामा पनि अमेरिकाले युरोपेली मुलुकहरूसँग मिलेर रेड सीमा हुथी लक्षित कारबाही चलाएको थियो। शनिबार राष्ट्रपति डोनाल्ड ट्रम्पले हुथीका कारण पारवाहनमा समस्या भएको र यसले अमेरिका लगायत यसका सहयोगी देशहरूलाई अरबौं डलरको घाटा परेको भन्दै कारबाही थालिएको बताएका थिए। उनले हुथी पछि नहटे यसपालि उनीहरूमाथि नर्क बर्सिनेछ भनेर चेतावनी पनि दिएका थिए। समाचार संस्था रोयटर्सले कम्तीमा यो साता अमेरिकाले यमनमा हुथी लक्षित कारबाही जारी राख्ने भनेको छ। यसलाई ट्रम्पको पालाकै सबैभन्दा ठूलो सैन्य कारबाही भनिएको छ। अघिल्लो साता इजरायलले मानवीय सहायता लिएर गएका गाडीहरूलाई गाजा प्रवेश गर्न नदिएपछि हुथीले रेड सीमा आक्रमण फेरि सुरु गर्ने धम्की दिएको थियो। उसले प्यालेस्टिनीहरूको पक्षमा ऐक्यबद्धता जनाउन रेड सीमा आक्रमण गरिएको बताउँदै आएको छ। अमेरिकाले शनिबार यमनको राजधानी लगायतका क्षेत्रमा आक्रमण गरी 31 जना मारेपछि हुथीको राजनीतिक विभागले त्यसलाई युद्ध अपराध भनेको छ। हुथी नेता अब्दुल मलिक अल हुथीले अमेरिकाले आक्रमण नरोके आफूहरू पनि रेड सीमा आक्रमण जारी राख्ने बताएका छन्।